नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि दिउँसो 3 बजे बागडोग्रा विमानस्थल आइपुग्ने। सांसद राजु विष्टले सबैलाई 2 बजेभित्र कावाखली मैदानमा उपस्थित भइदिने गरे आग्रह। महाशिवरात्रि तथा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा ब्रह्माकुमारीहरूले आयोजना गरेको 88औं त्रिमूर्ति शिव जयन्ती महोत्सवमा गुरु देवदूत गुरु हजुरको साथमा मुख्यमन्त्री प्रेमसिंह तामाङ साथै मेडम कृष्ण राई बने सहभागी। आशाकर्मी, आँगनबाडी कर्मी साथै आँगनबाडी सहायिकाहरूको वेतन वृद्धि भएकोमा पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहायिका कल्याण समितिद्वारा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीप्रति गरे आभार प्रकट। आजसम्म गोर्खाल्यान्ड किन भएन अनि यसको लागि के के गर्नुपर्ने भन्ने विषयमा अवधारणा जनता समक्ष राख्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका कार्यकर्ताहरूले गोर्खाल्यान्डको निम्ति अभियान चलाउँदै आज दार्जिलिङ सहरमा गर्यो पर्चा वितरण।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीको कावाखली मैदानमा जनसभामा क्षेत्रका जनतालाई सम्बोधन गर्नेछन्। यसबारे जानकारी दिँदै सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी भोलि 9 मार्चमा दिउँसो 3 बजे बागडोग्रा विमानस्थल पुग्ने, त्यहाँबाट कावाखली मैदान जाने बताएका छन्। त्यसैले भोलि ट्राफिक जामको समस्या हुन सक्छ। उनले नगर र उत्तर बङ्गालका जनतालाई दिउँसो 2 बजेसम्म कावाखाली मैदानमा पुग्न आग्रह गरेका छन्। उनले दार्जिलिङ पहाड, तराई, डुवर्स र सम्पूर्ण उत्तर बङ्गालका भाजपा कार्यकर्ता र नागरिकहरूलाई उपस्थित हुन आग्रह गरेका छन्। प्रधानमन्त्री मोदीले भोलि सिलगढीमा धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्ने जानकारी प्राप्त भएको छ।
बड़ा जो है जनसभा को भी संबोधित करेंगे, क्योंकि प्रधानमंत्री जी 3 बजे बागडोगरा एयरपोर्ट लैंड कर रहे हैं। उसके पश्चात जो है कोई भी मूवमेंट जो है बागडोगरा एयरपोर्ट से लेकर के इस कावाखली ग्राउंड तक नहीं होगा। सो आपके माध्यम से पहले तो मैं जनता से अपेक्षा करूंगा कि 2 बजे से पहले सभी लोग, इंक्लूडिंग हमारे मीडिया के साथी, सभी लोग इस ग्राउंड में उपस्थित रहें, क्योंकि 2 बजे के बाद का मूवमेंट करना थोड़ा तकलीफ हो सकता है और 2:30 बजे बाद तो ट्रैफिक एक हिसाब से जो है वो अलाउ नहीं होगा। इसलिए आपके माध्यम से मैं समस्त जनता को ये निवेदन करना चाहता हूँ कि 2 बजे से पहले पहले तक सभी लोग इस ग्राउंड में पहुंच जाए। और साथ ही जो है मैं विशेष करके, क्योंकि प्रधानमंत्री जी का कार्यक्रम है, सरकारी कार्यक्रम भी है, तो पुलिस और प्रशासन सिलीगुड़ी से मैं ये अपेक्षा रखता हूँ कि आप सब लोग इस कार्यक्रम को।
महाशिवरात्रि तथा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा ब्रह्माकुमारीले आयोजना गरेको 88औं त्रिमूर्ति शिवजयन्ती महोत्सवमा गुरु देवदूत गुरु हजुरको साथमा मुख्यमन्त्री प्रेमसिंह तामाङ साथै मेडम कृष्ण राई सहभागी भएका छन्। आज अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना व्यक्त गर्दै मुख्यमन्त्रीले ब्रह्माकुमारीहरूलाई सरल तर शान्तिमय जीवनको र सामाजिक योगदानको लागि प्रशंसा गरे। उनले आन्तरिक शान्ति र खुसीको सन्देश फैलाउनका लागि उनीहरूको प्रयासको प्रशंसा गरे। साथै नकारात्मक विचारहरूबाट बाँच्न जीवन र मृत्युको सत्यलाई स्वीकार गर्ने महत्त्वमा जोड दिएका छन्। उनले अहङ्कार, लोभ, ईर्ष्या जस्ता नकारात्मक भावनालाई त्यागेर समयमै सेवाको वकालत गर्दै मानव सेवा गर्न आग्रह गरेका छन्। मुख्यमन्त्रीले आज सोरेङ जिल्ला अन्तर्गत चुम्बोङमा सेमेचुङ भवन सर्वधर्म पथ लोबिसिम सिक्किमको पनि उद्घाटन गरेका छन्।
ओम शान्ति। आज यो डिभाइन डे महाशिवरात्रिमा हाम्रो यो प्रोग्रामको हाम्रो प्रमुख अतिथि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय साहब, अनरेबल सीएम म्याडम र इन्भाइटेड स्पेसल गेस्ट अनि सबै डिभाइन सिस्टर्स, डिभाइन ब्रदर्स, हजुरलाई एकदम धेरै धेरै मेरो प्रणाम चढाउँछु। फेरि पनि वान सेकेन्ड ओम शान्ति।
ओम शान्ति। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र गान्तोक सिक्किमको तत्वाधानमा सम्पन्न यो 88औं महाशिवरात्रि पर्व कार्यक्रममा केही अघिसम्म हाम्रो माझमा उपस्थित हुनुहुने परम पावन बाल तपस्वी सद्गुरु ओमनन्द गुरुजी, गुरु हजुरजी, जो केही अघि मात्रै उहाँ जानुभयो।
आशाकर्मी, आँगनबाडी कर्मी साथै आँगनबाडी सहायिकाहरूको वेतन वृद्धि भएकोमा पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहायिका कल्याण समितिले खुसी प्रकट गर्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिएको छ। यसबारे पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहायिका कल्याण समिति अध्यक्ष आशा हिङमाङले समितिको माग अनि आवाज अनुरूप कर्मीहरूको वेतन वृद्धि नभए पनि आंशिक रूपमा भएको कारण राज्यकी मुख्यमन्त्रीमा कृतज्ञता प्रकट गर्दछु भनी बताएकी छन्। माग अनुसार अनियम वृद्धि नभए पनि मुख्यमन्त्रीले राज्यका आँगनबाडी कर्मीहरूको साथमा रहेको अनि पीडितहरूको आवाज सुनिदिने रहेछ भन्ने भान भयो भनी उनले बताइन्।
नमस्कार, म आशा हिङमाङ, पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहायिका कल्याण समितिको सभानेत्री दार्जिलिङको, अनि हाम्रो यहाँ सचिव हुनुहुन्छ शान्ति लक्ष्मी विके, अनि साथै हाम्रो सदस्यगण हुनुहुन्छ। र हामी हमेसा नै हजुरहरूको अगाडि आएर है मिडियाबाट हामीले जहिले पनि दुखेसो राख्ने काम र गुनासो पोख्ने काम हामीले गरेका थियौँ। र आज हाम्रो अलिकति त्योभन्दा विपरीत विषय लिएर हामी आएका छौँ। र हाम्रो कुरोतर्फ लाग्नभन्दा अगाडि आज विश्व नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण देशभरिका संसारभरिका नारीहरूलाई हामी पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहायिका कल्याण समितिको तर्फबाट धेरै धेरै शुभकामना, बधाई अनि आगामी दिनहरूको निम्ति तपाईँहरूलाई उच्च स्तरमा स्थान मिलोस् भन्ने फेरि पनि भगवान्सँग हामी प्रार्थना गर्दछौँ। र विशेष आज हामी यहाँनिर तपाईँहरूको समक्षमा।
आजसम्म गोर्खाल्यान्ड किन भएन अनि यसको लागि के के गर्नुपर्ने भन्ने विषयमा अवधारणा जनता समक्ष राख्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका कार्यकर्ताले गोर्खाल्यान्डको निम्ति अभियान चलाउँदै आज दार्जिलिङ सहरमा पर्चा वितरण गरेको देखियो। सोही अवसरमा मिडियासित कुराकानी गर्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षमा किशोर प्रधानले गोर्खाल्यान्ड आन्दोलन एक गणतान्त्रिक आन्दोलन हो भनी बताए। संसदमा गोर्खाल्यान्डको आवाज उठाइए तापनि पास भएको छैन, कारण के छ जनताले जान्नुपर्छ। प्रत्येक 5 वर्षमा चुनाव आउँछ जान्छ, तर हाम्रो माग पूरा भएको छैन भनी प्रधानले बताए। चुनावको माध्यमद्वारा सांसद जान्छन् साथै सडकमा पनि यसको सङ्घर्ष निरन्तर हुनुपर्ने कुरामाथि जोड दिँदै प्रधानले त्यो सङ्घर्ष गणतान्त्रिक हुनुपर्छ भनी बताएका छन्।
आप लोग जो ये लीफलेट बांट रहे हैं, इसके बारे में थोड़ा जानकारी दीजिए।
ठीक है, हम लोग गोर्खाल्यान्ड एक्टिविस्ट समूह के हिसाब से आज हम लीफलेट पब्लिक को दे रहे हैं। ये लीफलेट कल से हम शुरू किया है। ये लीफलेट में उद्देश्य है गोर्खाल्यान्ड अभी तक क्यों नहीं हुआ, इसको क्या क्या करना चाहिए। और ये भी लिखा हुआ है कि गोर्खाल्यान्ड एक डेमोक्रेटिक मूवमेंट है, पार्लियामेंट में इसको आवाज़ उठाया अभी तक लेकिन पास नहीं हुआ, उसके वजह क्या है ये पब्लिक को जानना पड़ेगा। और इसमें ये भी लिखा है कि एवरी 5 इयर्स चुनाव जो आता है, चुनाव होने के बाद भी दूसरा बार फिर 5 साल बाद फिर चुनाव आता है, लेकिन हमारा जो डिमांड है ये फुलफिल नहीं हुआ। हम यही अभी समझ में आ गया कि चुनाव से इसका हल कंप्लीट नहीं होगा। चुनाव है, चुनाव के माध्यम से हमारा एमपी वहाँ।
हेडेन हल इन्स्टिट्युट कालेबुङ अनि आनन्दधारा कालेबुङ जिल्ला युनिटको आयोजनामा अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिएको छ। कालेबुङको टाउन हलमा सम्पन्न कार्यक्रममा जिल्लापाल बालासुब्रमण्यम टी लगायत एडिएम, पञ्चायत अध्यक्ष, सभासदहरू, विभिन्न वुमेन पुलिसका आइसी, ओसी, अन्य अधिकारीहरू साथै स्वनिर्भर समूहका महिलाहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा स्वनिर्भर समूहका महिलाहरूलाई सम्वर्धना पनि जनाइएको छ, जहाँ महिला कलाकारहरूले आफ्नो साङ्गीतिक प्रस्तुति पनि दिएको थियो। उक्त कार्यक्रममा आफ्नो सम्बोधन राख्दै कालेबुङ जिल्लापालले राज्य सरह जिल्ला प्रशासनले पनि नारीहरूको विकासमाथि मध्यनजर राखेर काम गरिरहेको बताएका छन्। कार्यक्रममा पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिएको आनन्दधारा प्रकल्प अनुरूप जिल्लामा के कति उन्नति भएको छ भन्ने बारे वृत्तचित्र मार्फत प्रकाश पारिएको छ। गेजिङ जिल्लाको याङथाङ समष्टि अन्तर्गत लिङचोम तिगजेक ग्राम पञ्चायतको लवर तिगजेक निवासी भीमकुमार गुरुङको घर आगलागी भएर खाक भएको छ। गेजिङ जिल्लाको याङथाङ क्षेत्रमा पर्ने लवर तिगजेक निवासी भीमकुमार गुरुङको घर आज बिहान करिब 2 बजे अचानक आगलागी हुँदा घरसँगै सम्पूर्ण सरसामान सहित अन्न लुगाफाटो जलेर ठूलो नोक्सानी भएको छ।
आगो के कारणले लाग्यो यसको कुनै पत्तो लाग्न सकेको छैन। सम्बन्धित विभागसहित स्थानीय पञ्चायत आदिले घटनास्थलको निरीक्षण भ्रमण गरी सम्पूर्ण घटनाको जायजा लिएका छन्। प्रहरी उपरीक्षकको कार्यालय सोरेङ जिल्लाबाट जारी प्रेस विज्ञप्ति अनुसार उत्तर प्रदेशको गोण्डा जिल्लाबाट ओगेङ सोरेङका दुई नाबालिग बेपत्ता बालबालिकालाई फेला पार्न र सफलतापूर्वक उद्धार गर्न सोरेङका पुलिस सफल भएको छ। गत 1 मार्च 2024मा सोरेङबाट बालबालिका बेपत्ता भएका थिए। 3 मार्च 2024 आइतबार कक्षा 10मा अध्ययनरत विद्यार्थीहरू विद्यालयबाट घर फर्किएका छैनन् भनी हराएका बालबालिकाका अभिभावकबाट सोरेङ पुलिस स्टेसनमा संयुक्त लिखित एफआइआर प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय सोरेङको साइबर सेलको प्राविधिक निगरानीमा प्रहरी टोलीले निरन्तर र लगनशील प्रयासपछि उत्तर प्रदेशको गोण्डाबाट हराएका दुई बालबालिकालाई फेला पार्न सफल भएको हो। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको मुख्य पहल तथा वरिपरिको विभिन्न सङ्घ संस्थाको सहयोगमा दार्जिलिङ पुलबजार खण्डको सोम सिङताम तथा चुङथुङ ग्रामको फेदीमा बलबास खोलामा निर्माण हुन लागेको पक्की पुल निर्माण युद्धस्तरमा चलिरहेको छ। बालुवाबास खोलामा पोस्ट ढलाई गर्ने कार्य सुरु भएको छ भने यस दिन कोरस ए समाज, प्रतिभा प्रतिष्ठान क्लब अनि सिङताम गाउँ सुधार समाज, नवज्योति क्लब सिङताम आदिका सदस्यहरू गिटी कुट्न र ढलाइमा काम गर्न आएका थिए। यस पुल निर्माणले चारवटा कमान सोम, सिङताम, चुङथुङ र लिजाहिल कमानलाई जोड्ने मुख्य स्थल हुने बताइएको छ। अहिलेसम्म ब्रिज निर्माण नभएकै कारण सबैलाई असुविधा भइरहेको बताउँदै ब्रिज निर्माणको निम्ति सभासद अजय एडवर्डप्रति क्लबको पक्षबाट आभार प्रकट गरिएको छ।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन होता है?
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर क्लोज हो जाता है।
यहाँ तक। Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
Nagaland सरकार Dear 500 super monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, 4 डिजिटमा। हाँ हाँ, 4 डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 16 मार्च। डियर 500 सैटरडे वीकली लटरीमा 2.5 करोड विजेता श्रीमती पूजा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
आज महाशिवरात्रिको अवसरमा प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङद्वारा शोभायात्रा निकालिएको छ। उक्त शोभायात्रा कागझोडादेखि चौरस्तासम्म निकालिएको हो। सुख शान्ति छाओस्, समृद्धि बढेर जाओस् भन्ने हेतुले उक्त शोभायात्रा निकालिएको ब्रह्मकुमारी राजले जानकारी दिएका छन्। आज महाशिवरात्रिको अवसर पारेर आध्यात्मिक चित्र प्रदर्शन गरेर आत्मा अनि परमात्माको ज्ञान साथै शिवरात्रिको वास्तविक ज्ञान प्रकाश पार्दै आएको उनले बताएका छन्।
ओम शान्ति। र विशेष प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङ शाखाद्वारा प्रत्येक वर्ष नै हामी यस महाशिवरात्रिको दिन है महाकाल मन्दिरमा हामी यसरी आध्यात्मिक चित्र प्रदर्शनीद्वारा हरेक जनजनलाई आध्यात्मिक ज्ञान अथवा आत्मा अनि परमात्माको ज्ञान अनि वास्तविक शिव अनि शङ्कर अनि शिवरात्रिको आध्यात्मिक ज्ञानबारे हामीले प्रत्येक वर्ष नै यसरी सारा दार्जिलिङको नागरिकलाई, भक्तजनहरूलाई हामी सचेत गर्दै आइरहेका छौँ। हिजो मात्र हामीले दार्जिलिङमा शिवरात्रिको एक दिन अगाडि सालै पछि नै यसरी शोभायात्रा निकाल्ने गर्छौँ। हिजो पनि हाम्रो सेवा केन्द्र क्विन्स हिल कागझोडादेखि है शोभायात्रा निकालेर महाकाल मन्दिर परिक्रमा गरेर हामी फेरि आफ्नै सेवा केन्द्रमा गएर सम्पूर्ण त्यो हिजो शोभायात्रा निकाल्नुको मुख्य उद्देश्य के भने सम्पूर्णमा सुख शान्ति छाओस्, सम्पूर्ण दार्जिलिङको भक्तजनहरूमा सुख शान्ति समृद्धि बढेर जाओस्, कुनै किसिमको तनाव नहोस्, कुनै किसिमको झैँ झगडा नहोस्, सम्पूर्ण दार्जिलिङको मानिसहरूको लागि सुस्वास्थ्यको लागि, शान्तिको लागि हामीले हिजो प्रार्थना गऱ्यौँ। र आज हामी महाकाल प्रत्येक
गोर्खा वेलफेयर वुमेन्स फोरमले आज दार्जिलिङको साउथफिल्ड कलेजको हलमा एक कार्यक्रमबीच अन्तर्राष्ट्रिय महिला दिवस पालना गर्दै नारीहरूको सुरक्षा साथै हक र अधिकारको निम्ति नारीहरूलाई जागरुक गराउने काम गरेको छ। गोर्खा वेलफेयर वुमेन्स फोरमका कार्यकर्ता स्वर्ण प्रधानले अन्तर्राष्ट्रिय महिला दिवस पालना गरिएको जानकारी दिँदै कार्यक्रममा सिक्किम, मिजोराम लगायत अन्य क्षेत्रहरूबाट अतिथिहरूको उपस्थिति रहेको जानकारी दिएकी छन्। उनले आजसम्म महिलाहरूको निम्ति विभिन्न क्षेत्रमा गर्दै आइरहेको कार्यहरूबारे प्रकाश पार्दै नारी बिना संसार अँध्यारो रहेको मन्तव्य पोखेकी छन्।
गर्छौँ, जस्तै पक्सो केसेस भयो, trafficking victims, survivors, rape survivors, domestic भाइलेन्सको भिक्टिम्सहरूसँगलाई free legal aid service, जस्तै प्यारालिगल भलन्टियर्सहरूद्वारा हामीले फ्री लिगल एड पनि दिने गर्दछौँ। र यो वुमेनको हाम्रो अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्छ म्याम कविता प्रधान, र उहाँ आज आउनु सक्नु भएन यो प्रोग्राममा, तर उहाँ नै सबै यो यसको अब ह्यान्डल गर्नुहुनेछ र उहाँ आजको चिफ अर्गनाइजर हुनुहुन्थ्यो कृष्ण प्रधान प्रेरणाज्यू। र हाम्रो एनजिओको कामहरू भन्नै पर्दा हामीले धेरै लकडाउनमा पनि क्याम्पेनहरू गरेको छौँ। 2019देखि 2021सम्मको कामहरू भन्नुपर्दा टी वर्कर्सहरूलाई हामीले फ्री लिगल एडहरू पनि प्रोभाइड गरेको छौँ है। कोरोना भाइरस सोसियल डिस्टेन्सिङको बेलामा पनि हामीले धेरैवटा कार्यहरू गएर गरेको छौँ। हामीले we are helping out people with relief aid, जसको रासन कार्ड थिएन, जसले रासन थाप्नु सक्थेन, उहाँहरूलाई पनि हामीले फ्री लिगल एडहरू प्रोभाइड गरेका छौँ है। स्पाइनल कर्ड इन्जुरी एउटा SCI भन्ने धेरै नै एउटा डेन्जरस खालको एउटा इन्जुरी हो र त्यसको पनि हामीले अवेरनेस प्रोग्राम्सहरू पनि कन्डक्ट गरेका छौँ। र करेन्टली हामी प्रोजेक्ट्सहरूमा काम गरेको छौँ, that is women empowerment, child labour.
Singtam Chiyabari सहिस धुरा स्थित भोले बाबा धाममा गत वर्ष झैँ यो वर्ष पनि महाशिवरात्रि पूजा गरियो। यस पूजामा होमारती साथै भक्तजनको निम्ति भण्डारा पनि रहेको थियो। एक पूर्व भारतीय सेना अवकाश प्राप्त भएपछि यस मन्दिरको स्थापना गरिएको हो। हाल गुरुजी ताप्लेजुङमा पनि मन्दिर स्थापना गरेर बसेका छन्। प्रत्येक वर्ष भोले बाबा धाम कमिटीले पूजापाठ गर्ने गर्छन् भनी कमिटी सदस्य सञ्जीव गिरीले जानकारी गराएका छन्। यस धाम नजिक प्राचीन माता मन्दिर पनि रहेको छ। पूजा कमिटीले त्यस मन्दिरमा पनि पूजापाठ गर्ने गरेको गिरीले थप बताएका छन्। सिलगढीमा एक व्यक्तिले आफ्नी श्रीमती र सासूलाई चक्कु प्रहार गरेका छन्। ज्वाइँको आक्रमणबाट सासूको मृत्यु भएको र श्रीमती गम्भीर घाइते बनेको आरोप छ।
घटना सिलगढी जिल्ला अस्पताल नजिकैको क्षेत्रमा भएको। गम्भीर घाइते बनेका श्रीमतीलाई सिलगढी जिल्ला अस्पतालमा भर्ना गरिएको छ। आरोपीलाई स्थानीयले समातेका थिए। सम्पूर्ण घटनाको जानकारी प्राप्त हुनसाथ सिलगढी महानगरीय प्रहरीले घटनास्थलमा पुगेर आरोपीलाई पक्राउ गरी स्थिति नियन्त्रणमा लिएको थियो। गोक ग्राम पञ्चायत अन्तर्गत पर्ने विभिन्न वार्डहरूमा कुल 28वटा विभिन्न प्रकारका कामहरूको विधिवत शिलान्यास गरियो। आज एक कार्यक्रमको साथमा अप्पर गोक हस्पिटल परिसरमा गोक 1 ग्राम पञ्चायतको विभिन्न वार्डका भिन्न भिन्न परियोजना अनुरूप गरिने योजनाको विधिवत शिलान्यास गरिएको छ। आजको कार्यक्रममा मुख्य रूपमा ग्राम पञ्चायत प्रधान अरिना रसाइली, उपप्रधान सुभाष राई, वार्ड सदस्य सुरेन तामाङ, रेखा सुब्बा, भीम सुब्बा, पञ्चायत समिति सदस्य ननिता राई आदिको उपस्थिति रहेको थियो। जम्मा 14 करोड रुपियाँको उक्त परियोजनाले ग्रामवासीलाई केही हदसम्म राहत पुग्ने उनले बताएका छन्।
यो कामहरू चाहिँ हाम्रो जति पनि यो गाउँघरमा एकदम आवश्यक कार्यहरूको काम छ है।
हजुर।
जुन चाहिँ समाज हलहरू भयो, अन्त एउटा पानीको छ, अन्त अर्को चाहिँ यो बाटोहरू पनि मसिनो मसिनो बाटोको कामहरू छ है।
हजुर। हजुर।
त्यही विषयहरू लिएर हामीले यो 15 फाइनान्सको जुन चाहिँ बजेटहरू आएको छ है, बजेट आएको छ, त्यही बजेटभित्रबाट चाहिँ यो कार्यहरू हामीले गरिरहेको छौँ।
हजुर। सदस्य हुनुहुन्छ है। यो आज चारवटा कामको शिलान्यास गर्नुभयो है, के के कामहरू गर्नुहुन्छ तपाईँहरू?
समिति मार्फत चाहिँ चारवटा काम, त्यसमा दुईवटा पानीको काम छ, एउटा सेनिटेसन टोयलेटको, अन्त एउटा चाहिँ समाज भवन रिपेयरिङ छ है।
हजुर। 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 हजुर।
त्यो चाहिँ हामीले सोचेको छौँ अब विगतको दिनमा के कस्तो भयो है, अब चाहिँ हामीले हाम्रो कार्यकालभित्र जति पनि कामहरू आउँछ है, हामीले चाहिँ एकदमै राम्रो गर्ने हामीले सोचेका छौँ र यसमा हाम्रो ग्राम कमिटीको दाजुहरूले पनि हामीलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ है।
हजुर।
ग्राम कमिटी, समष्टि कमिटीबाट सपोर्ट गरिराख्नु भएको छ र हामी चाहिँ एकदमै उदाहरणीय काम गर्छौँ भनेर चाहिँ हामीले सोचेको छौँ।
विशेष यो आज।
सिलगढी 23 नम्बर वार्ड कमिटीद्वारा अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। महिला सहभागितालाई प्रवर्धन गर्न र महिलाहरूलाई उनीहरूको अधिकारको बारेमा सचेत गराउने उद्देश्यले सिलगढी 23 नम्बर वार्ड समितिले अन्तर्राष्ट्रिय महिला दिवस मनाएको हो। महिलाहरूलाई गुलाबको फूल र चकलेटले सम्मान गरिएको थियो। वार्ड पार्षदले विश्वको आधा जनसङ्ख्या महिला रहेको बताउँदै उनीहरू कुनै पनि हिसाबले पुरुषभन्दा कम छैनन्, समाजको उन्नतिमा पुरुष जत्तिकै महिलाको पनि योगदान रहेको बताएका छन्। सुके पोखरेबुङ क्षेत्रको विभिन्न स्थानमा खुबै श्रद्धा भक्तिका साथ महाशिवरात्रि पालना गरियो। यसै क्रममा नागरी फार्म चियाबारी डाँडा गाउँ स्थित उमा भागवती मन्दिर, मङ्गरजोङ दारी गाउँ निवासी रविना प्रधानको वासगृहमा अवस्थित शिवालय तथा एभनग्रोभ पिप्ले स्थित महाकालेश्वर शिवालय लगायतका विभिन्न शिवालय र शिव मन्दिरहरूमा शिवरात्रि पूजा सम्पन्न भयो। यस अवसरमा उपस्थित श्रद्धालुहरूले गङ्गाजल, बेलपत्ता लगायतका सामग्री अर्पण गरेर शिव पूजा सम्पन्न गरिएको छ। पोखरेबुङ चामोङ समष्टि अन्तर्गत पोखरेबुङ बस्ती खण्ड नम्बर 5 मा बाटोको शिलान्यास सम्पन्न भयो। जीटीए समष्टि सभासद भूपेन्द्र नोबल बमजन, भागोप्रमो केन्द्रीय सहसचिव ज्योति कुमार राई, समष्टि नेतृत्ववृन्द तथा ग्रामवासीको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ। जीटीए को पहलमा धेरै लामो समयदेखि देखिएको यातायात समस्या समाधान हुने भएको जानकारी दिँदै हेमन्त प्रधानले यसबारे थप बताएका छन्। जोरबङ्लो सुकेपोखरी खण्ड पञ्चायत समिति पेज 10 को संसद 4 मा विभिन्न परियोजनाको शिलान्यास सम्पन्न गरियो। सुखे मानेभन्ज्याङ समष्टि सभासद उदय देवानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा समिति चेयरम्यान सोना डोमा वाङ्दी डुक्पा, सुखे सिमाना ग्राम पञ्चायत प्रधान मिना थापा गुरुङ, कर्माध्यक्ष निमा भोटिया तथा अन्यको उपस्थिति रहेको थियो। दार्जिलिङ पहाडमा फुटबल सरह क्रिकेटलाई पनि लोकप्रिय बनाउँदै युवाहरूलाई यस खेलमा अघि लैजाने प्रमुख उद्देश्यको साथमा आगामी 20 मार्चदेखि बिजनबारी खेल मैदानमा बिजनबारी च्याम्पियन ट्रफी क्रिकेट प्रतियोगिता सुरु गरिने आयोजक समितिले एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। उक्त खेलमा भाग लिने इच्छुक दलहरूले आगामी 15 मार्चभित्रमा आयोजक समितिसित 9547030629 तथा 8509308406 नम्बरमा सम्पर्क गर्न सक्ने आयोजक समितिले जनाएको छ।
सबैलाई नमस्कार है। जति पनि हाम्रो यो च्यानल हेरेर बस्ने हाम्रा सम्पूर्ण हाम्रो श्रोतागणहरूलाई हामी एउटा खबर दिन चाहन्छौँ के भने बिजनबारी खेल मैदानमा बिजनबारी च्याम्पियन्स ट्रफी क्रिकेट टुर्नामेन्ट हामीले यहाँ गर्न लागिरहेका छौँ है। यो बिजनबारी च्याम्पियन्स ट्रफी चाहिँ आगामी दिनाङ्क 20 तारिक मार्चदेखि सुरु हुनेछ। 15 तारिक चाहिँ यो अन्तिम, यो जुन जुन खेला अब टिमहरूले अंशग्रहण गर्ने यो अन्तिम मिति राखेको 15 तारिकभित्रमा तपाईँहरूले आफ्नो सदस्यता, यो हामी एउटा कन्ट्याक्ट नम्बर छोडेको हुन्छौँ है, त्यसमा तपाईँहरूले आएर सम्पर्क गरेर टिम जोइन गर्नु सक्नुहुन्छ। हामीले यो मेन क्रिकेट खेलाउनुको मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो सानसाना नानीहरू, जुन चाहिँ नानीहरू चाहिँ अब एकदमै कुलतमा बेसी गएको कारणले गर्दाखेरि उहाँहरूलाई कतिवटा चिजबाट चाहिँ अब यो कुलतबाट बाहिर निकाल्नु लागि चाहिँ एउटा हाम्रो एउटा बिजनबारी स्यामसङ रिटर्नको एउटा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Nagaland सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, चार डिजिटमा। हाँ हाँ, चार डिजिटमा। पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 16 मार्च। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता श्रीमती पूजा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?